तपाईँ नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 7 प्रदेश खको इकाइ सभापति हुनुहुन्छ। अहिले यो नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदैछ। यो अवस्थामा अहिले नेपाली काङ्ग्रेसको गतिविधि के भइरहेको छ?
धन्यवाद भेटवालजी। खास गरिकन अहिले यहाँले भनिहाल्नुभयो, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ र यो 14औं महाधिवेशन वास्तवमा पार्टीको महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको एक खालको पर्व पनि हो र यसको प्रारम्भिक चरणको जुन वडा अधिवेशन हुन्छ, यहाँले मलाई प्रदेश इकाइ भन्नुभयो, म प्रदेश सभापति क्षेत्र नम्बर 7 को प्रदेश खको सभापति हुँ। यसमा चाहिँ तारकेश्वर नगरपालिका 3, 4, 5 र नागार्जुन नगरपालिकाको 1, 2, 3 गरी जम्मा 6वटा वडाहरू पर्छन् र यो हाम्रो समग्रमा क्षेत्रको सचिव पनि हुँ, क्षेत्र नम्बर 7 को सचिव पनि हुँ। र अहिले चाहिँ हाम्रो यो प्रारम्भिक चरणमा चाहिँ यो महाधिवेशनको मतदाता नामावली वडा तहमा गर्नुपर्ने जुन एउटा कार्यकाल एउटा समय थियो, त्यो समय व्यतीत भइसकेको छ। अब यो आजभोलि नै घोषणा गर्छ होला केन्द्रीय कमिटीले सायद महाधिवेशनको सेड्युल तालिका। अहिले नयाँ क्रियाशील सदस्यको नाम चाहिँ सङ्कलन गर्ने कार्यक्रम भइरहेछ र सङ्कलन तथा प्रकाशनको काम पनि भइरहेछ। यो चाहिँ प्रारम्भिक चरणको मतदाता नामावली हो।
जुन अहिले हाम्रो यो तारकेश्वर नगरपालिका चाहिँ कति सक्रिय यो क्रियाशील सदस्यहरू थपिए त नेपाली काङ्ग्रेसमा?
लगभग सिङ्गो तारकेश्वर नगरपालिका 1590 जति हाराहारी लगभग 1600 जति क्रियाशील सदस्य हुनुहुन्छ अहिले।
अहिले तपाईँ जुन यो तारकेश्वर नगरपालिकाको नगर सभापतिमा दावेदार छ कि छैन, के छ अहिले तपाईँको, के छ अहिले?
यो बडो गम्भीर प्रश्न सोध्नुभयो, गम्भीर पनि र एउटा समय सान्दर्भिक कुरो पनि हो भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा म तारकेश्वर नगरपालिकाको एउटा यो वडाको भित्र पर्ने 3 नम्बर वडाको निर्वाचित वडा अध्यक्ष भइसकेपछि स्वाभाविक रूपमा आगामी कार्यकालको लागि योभन्दा माथि अपग्रेड हुने सिलसिलामा मेयरको आकाङ्क्षी हुँदै गर्दा नगर सभापति पनि पहिलो खुड्किलो हो भन्ने मलाई लाग्छ। यद्यपि त्यो नै सबै कुरो क्राइटेरिया चाहिँ होइन, तैपनि यसले चाहिँ अब सिङ्गो नगरियामा उम्मेदवार त निश्चित रूपमा राजनीति लागेपछि कुनै न कुनै पद पोर्टफोलियो लिएर काम गर्नु नै पर्छ। त्यसै कारणले गर्दाखेरि म दुईटै सम्भावना बराबरी नै छन् मलाई। म तारकेश्वर नगरको सभापति बन्ने या प्रदेशको सभापति बन्ने भन्ने कुरामा दुवैमा म चाहिँ हुन्छ। र साथीहरूको कुरा अब यो राजनीति भन्ने कुरो बडो विषय, गम्भीर विषय हो। किनभने गम्भीर भनिरहेको छु भने यसमा हरेक साथीको सहभागिता हुनुपर्छ। यो एक्लै अध्ययन जस्तो विषय होइन। त्यस कारणले गर्दाखेरि सबै साथीहरूको छलफलबाट टुङ्ग्याइने विषय हो यो। र ती साथीहरूलाई चाहिँ सहभागी हुने सबै साथीहरूलाई चाहिँ उचित व्यक्तिलाई उचित स्थानमा व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र सबैलाई व्यवस्थापन गर्दै गर्दा त्यो परेको कुन चाहिँ भाग भनौँ न, एक किसिमले एउटा पद चाहिँ दिएको जिम्मेवारी लिएर म अगाडि बढ्न तयार छु पार्टीमा।
तपाईँ नेपाली काङ्ग्रेसको तारकेश्वर नगरपालिका वडा नम्बर 3 को निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ र अहिले तपाईँ नगर सभापतिको दावेदार गरिरहनु भएको छ। म नगर सभापति हुनको लागि चाहिँ सङ्गठनलाई यसरी लान्छु, यसरी कसरी लान्छु भन्ने चाहिँ तपाईँको योजना रहेको छ त?
अब त्यो चाहिँ सबैले भन्ने कुरा एउटा हुन्छ, व्यवहार त के कुरा हुन्छ भन्ने कुरो काम गराएको अनुभवले हुन्छ, काम गराएको आधारले सबै साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यो सङ्गठन चुस्त दुरुस्त राखेर आत्मबल साथीहरूलाई चाहिँ उजागर गरेर चाहिँ क्रियाशील सदस्यमा भेदभाव नगरिकन सबैलाई इच्छुक साथीहरूलाई क्रियाशीलमा समेट्न सकियो र साँच्चै नै अहिले काङ्ग्रेसप्रति आशावादी भएका युवाहरूलाई र एउटा समाजको एउटा शक्तिलाई चाहिँ परिवर्तन रूपान्तरण गर्न सकियो र भने त्यसको चाहिँ एउटा युवाहरूलाई समेटेर लिएर म एउटा युवा नै भएको कारणले ती प्रतिनिधि युवाहरूको प्रतिनिधित्व गर्दै ती तारकेश्वर नगरभित्र छरेका युवा शक्तिहरूलाई एकट्ठा गरेर सामाजिक कार्यमा रूपान्तरण गर्न सकियो भने तारकेश्वरको मुहार परिवर्तन गर्न सकिन्छ भन्ने बुझाइ हो। र तीभित्र गर्नुपर्ने पार्टीका सामाजिक काम मूलत अरू के हुन्छ र सामाजिक कामले त्यो सामाजिक काममा सहभागी गराउनलाई आफू युवाको हिसाबले सहभागी हुँदै र सहभागी गराउँदै पार्टीलाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने मेरो योजना हो। त्यसभित्र धेरै कार्यक्रम कार्यविधिहरू छन् मसँग, त्यो सबैलाई फेरि त्यहाँ बताउनु आवश्यक बताउनु पनि सक्छु। तर अहिले चाहिँ मैले के भनिरहेको छु भने एउटा म मात्रै नभइकन फेरि म सबैले आफूलाई आफूलाई राम्रो भन्ने एउटा परम्परा त हो, तर एउटा असल नेतृत्व चयन गर्न सक्नुपर्छ। मभन्दा बेटर मान्छे अर्को आउन सक्नुहुन्छ र उहाँले गर्न सक्नुहुन्छ भने उहाँलाई छोड्नु पनि पर्छ। र अदरवाइज होइन भने मैले पछिल्लोपल्ट जितपुरमा जस्तो ठाउँमा गरेको सङ्गठनका कारणले, यहाँको निर्वाचित भएको कारणले गर्दाखेरि मैले पाउनुपर्छ र म युवाहरूको आवाज बुलन्द गर्न सक्छु र उहाँहरूलाई समाहित गरेर चाहिँ पार्टीमा समाहित गरेर लिएर सामाजिक कामहरू रूपान्तरण गर्न सक्छु भन्ने मेरो बुझाइ छ। मैले एउटा पोस्ट चाहिँ लिनुपर्छ, पाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।
जुन अब स्थानीय तहको निर्वाचन पनि नजिक नै छ केही समयपछि, यसमा पनि के तपाईँको तारकेश्वर नगरपालिकामा के नगरपालिकाको मेयरको दावेदारमा पनि रहनुहुन्छ कि तपाईँ के छ तपाईँको योजना?
हो, अब सम्भावना त छ, मैले नै भनिहालेँ, आकाङ्क्षा राख्नु ठुलो कुरा होइन, तर पार्टीभित्र त्याग गरेका, गर्न सक्ने क्षमतावान सबै कुरा गर्दै गर्दा मैले पाउनुपर्छ सबै कुरो मेरो कुरो हो भन्ने कुरो पनि होइन, तर मलाई यति कुरो थाहा छ म त्यसको लागि योग्य छु र म प्रयास गर्नेछु। र अदरवाइज भएन भने यो निर्वाचन हो, टिकट एउटाले पाउने हो, त्यो पाइसकेपछि सङ्गठनलाई जिताउने कुरा हो। त्यो एउटा ढङ्गले सङ्गठनको लागि काम गर्नुपर्छ। अब हुन पनि सक्ला नहुन पनि सक्ला, तर म योग्य छु, मैले पाउँछु र म गर्न सक्छु भन्ने मलाई विश्वास छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा वास्तवमा मैले यो 14औं महाधिवेशनको सन्दर्भ यहाँले जोड्नुभयो र पछिल्लोपल्ट मैले मेरै वडामा गरेको सामाजिक कामको कुरा गर्दा म मिडियामा अलि प्रायः कम आउने मान्छे हो, त्यो यहाँहरूलाई पनि थाहा छ। यहाँ समग्र बाटोको स्तर उन्नति, सडकको स्तर उन्नति र आदि इत्यादि मन त त्यही हो, खानेपानीका चाहिँ एक घर एक धाराको नीति मैले लिएको नीति, ती धेरै सफल भएका कार्यक्रम म तपाईँलाई अर्को एउटा कार्यक्रममा, छुट्टै कार्यक्रममा म तपाईँलाई त्यो चाहिँ तत्त स्थानमा पुगेर फेरि भिजिट गराएर पनि त्यो कुराहरू गराउन सक्छु। र त्यो गर्दै गर्दा मेरो अनुभवले, काम गराएको अनुभवले मैले नेतृत्व लिने एउटा कुनै पदमा चाहिँ मेरो इच्छाअनुसार साथीहरूले मलाई सहयोग गर्नुहुनेछ र सबैलाई सहयोग गर्नका लागि र समग्र तारकेश्वर नगरपालिकालाई वडा नम्बर 3 विकासका लागि आम जनसमुदायप्रति सधैँ यसै गरी सहयोगको अपेक्षा गर्दै आगामी दिनमा मैले भनिहालेँ, जुन पद पाइएला नपाइएला, जुन स्थानमा रहिएला नरहिएला र आकाङ्क्षा गरेका सबै प्राप्ति नहुन पनि सक्छन्, तर यद्यपि मलाई के थाहा छ भने एउटा कुनै पद पाइन्छ, कुनै एउटा उसमा चाहिँ सेटल भएर पनि सबै साथीहरूलाई सँगै लिएर सामाजिक रूपान्तरण गरेर तारकेश्वर नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनका लागि म प्रयासरत हुन्छु। यहाँमा यसमा चाहिँ सबै साथीहरूलाई चाहिँ सहयोग गर्नका लागि, सबै वडावासीहरूलाई नगरवासीहरूलाई सहयोग गर्नका लागि म यहाँको महत्त्वपूर्ण यो फलाम खबर मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद।